हिजोको दिनमा म जस्तै होइन, को हो भनेर सोधिरहेको छु एकछिन ल। म जस्तै होइन नडराइकन त्योसँग टक्कर लिने महिला हुन् है यिनी चाहिँ। उहाँको परिचय अहिले म खुलाउँदिनँ, केही दिनपछि उहाँ नेपाल आउँदै हुनुहुन्छ अस्ट्रेलियाबाट। हिजोको दिनमा मैले जस्तै त्योसँग टक्कर महिला हो, एउटा नारी हो उहाँ पनि। त्यतिखेर उहाँले हराएर, उहाँले जितेर होइन त्यसलाई हराएर उहाँ विदेश जानुभएको है।
हेर
यति मात्र भन्छु अहिले होइन, सबै कुरा खुलाउँदिनँ, पछि तपाईँहरू आफै जान्नुहुन्छ।
तिमीहरूलाई त हेर बहिनी, तिमीहरूलाई त हेर विदेश नजाने मुद्दा चलिरहेछ। हामीलाई त 2-4 दिन थुनेर, म त एउटा न्यायको लागि लडेर थुनेर हामीलाई त विदेश आउन पनि पाइयो त, तिमीलाई त त्यो विदेश पनि जान पाउँदैन। कति ठुलो कुरा गर्छ तिमीहरू समाजमा बसेर, सधैँभरि विकृति फैलाएर हुन्छ? हँ? समाज घिनलाग्दो गरेर हुन्छ? तिमीहरूको आय स्रोत के हो? तिमीहरू के काम गर्छौ? सधैँभरि अरूलाई ब्ल्याकमेल गरेर हुन्छ? अब हामी छोड्दैनौँ।
हो यो कुरा हो क्या पोइन्टको भनेको। त्यसले काम के गर्छ?
न आम नेपाली दिदीबहिनीहरू एकजुट हुनुहोला।
त्यसले काम के गर्छ? त्यो हो पोइन्ट भनेको। ल।
तपाईँहरूलाई के समस्या परे म नेपाल आउँदैछु, एकजुट हुनुहोला। शर्मिला श्रेष्ठलाई कसैले हात छोड, हातमा त छोड्नुहोस् त। ल ल ग्याङ मैले ल्याइदिन्छु नेपाल आएपछि। ल कस्तो ग्याङ चाहियो, उसको ब्याक साइडमा हामी हुन्छौँ। ल गर्छौ के तिमीहरूले? सधैँभरि धाक लगाएछन् हिँडेछन्, सधैँभरि धाक लगाएर हिँडेछन्, चाहिँदैन छन् कुरा गरिरहेछन्। समाजमा बाँचेर हिँड्नु पर्दैन छोरी मान्छे भएर? कति विकृति फैलाउँछ तिमीहरूले? हँ, तिमीहरूले त्यस्तो गरेर त्यो अरू दिदीबहिनीले के सिक्छ, अरू सानो सानो बच्चाहरूले? हँ, लाज शरम पचेका नकटीहरू। सुन्नु हेर, अब मेरो नेपालमै हुनेछ बसोबास, नेपालमा मेरो बिजनेस हुनेछ, आफ्नै गाडी हुन्छ, आफ्नै बिजनेस हुन्छ। ल अब छोएर देखाउ त, फेरि अब शर्मिला श्रेष्ठलाई छोडेर देखाउ त, प्रीतिलाई छोडेर देखाउ त। कस्तो ग्याङ चाहियो अब चाहिँ? पैसा ठुलो रहेछ होइन, हामी त दुःख गरेर ल्याएको पैसा हुन्छ, बुझ्यो नि? अरूसँग हामी ब्ल्याकमेल गर्ने हाम्रो हेबिट छैन, कसैलाई फसाउने छैन, तर राम्रोसँग भनिरहेछ। हेर तिमीहरू यदि सुध्रेनौ भने नि अब चाहिँ कानुनी हिसाबले कानुनमा पहिला प्रहरीलाई इन्फर्म गर्छौँ, प्रहरीले तिमीलाई के गर्न सकेन, हामीले तल लहरिदिन्छौँ, काठमाडौँको डाँडो नै काठमाडौँमा बस्नै नआउनु गराइदिन्छौँ। अब हामीले गर्छौ के तिमीहरूले?
यो रमिला कार्की चाहिँ मलाई लिनु लिनु भन्छ, लियो गेस्टमा एक्सेप्टै नगर्ने।
हाम्रो साया सिस्टरले सोधिराख्नु भएको छ, बोल्नु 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 भन्दै होइन।
शर्मिला श्रेष्ठ सिस।
हजुर हजुर नमस्ते दाइ।
नमस्ते, तपाईँ नडराउनु होइन। काठमाडौँमै 500वटा बाइक उतारिदिन्छु तपाईँलाई एक भन्दा होइन, 500वटा बाइक उतारिदिन्छु होइन। नेपाल अधिराज्यभरि 1500देखि 2000वटा बाइक हामी पनि उतार्न सक्छौँ केटाहरू होइन।
यता सुरेश
भुस्टिगिरे
एउटा कुरा भन्छु,
होइन सुन्छ, एउटा सुन्छ, यता सुन्छ बर्डर होइन।
अब हामी पनि उतार्न सक्छौँ, दादै देखाउनु होइन Sharmila.
I'm not single, हामी सिङ्गल पनि होइन,
त्यो मात्र तपाईँ कतै पनि नडराउनु होला ल शर्मिला श्रेष्ठ।
हामी सिङ्गल पनि होइन, हाम्रो पछाडि पनि कोही होला, आफ्नो मान्छेहरू होला नि होइन, हामीलाई सपोर्ट गर्ने आफ्नो घर परिवार होला।
ठाउँमा पनि
तर बारम्बार विकृति फैलायो भने अब शर्मिला नडराउ होइन। हेर सिस्टर, तिम्रो पछाडि हामी हजारौँजना दिदीबहिनी हुन्छ र अब विकृति फैलाउने लेडिजहरूलाई राम्रोसँग तल लहट्नुपर्छ।
पूर्व मेचीदेखि पश्चिम महाकाली नेपालको जुनसुकै ठाउँमा पनि हामी जे पनि गर्न सक्छौँ यदि चाहेको खण्डमा।
यो डाँडो कटाउने, यो काठमाडौँ कटाउने, डाँडो कटाउने गर्नुपर्छ, काठमाडौँ कटाउनु पर्छ, बुझ्यौ नि शर्मिला श्रेष्ठ, नडराउ।
सुन्नु न भने म एउटा कुरा गर्छु, कति धेरै बोलेको यार, बोले बोले गरे। एउटा कुरा के भन्छु भने हामीलाई 500वटा बाइक पनि चाहिँदैन, 100वटा बाइक पनि चाहिँदैन, 10जना ग्याङ पनि चाहिँदैन, 30जना ग्याङ पनि चाहिँदैन। एउटा कुरा के हो भने जति पनि छन् यहाँनिर हेर्ने माया गर्ने पनि होला, घृणा गर्ने पनि होला होइन, बुझ्नेले बुझेर सपोर्ट गरे हुन्छ। जहिले पनि हामी बिना प्रुफ नबोलौँ, बिना प्रुफ बोल्दा पनि बोल्दैन, प्रुफ हेर्छौँ आँखाले, भोलि साब जुन चाहिँ सबुत चाहिएको बेलामा चाहिँ खडा गर्न सक्छौँ अनि मात्र अगाडि बढ्छौँ। त्यसको लागि हामी गलत हुने मान्छेलाई हो ग्याङ चाहिने भनेको, बाइक चाहिने, इधर उधर अघि भन्दै थियो को काभ्रेली साब्रेली के के काभ्रेली नुवाकोटे धादिङे जति पनि जिल्लाहरू छन् हाम्रो यहाँनिर भएका जिल्लाहरू चाहिने भनेको फ्रड काम गर्नेहरूलाई हो। हामी जहिले पनि
भने कसैले दादा देखायो भने, हाम्रो अगाडि कसैले दादा देखायो भने, हाम्रो मान्छेलाई कसैले दादा देखायो भने हामी पनि देखाउनु नदेखाउने, बकाइदा देखाउँछ नि हामी पनि।
हामीलाई कोही पनि चाहिँदैन होइन, देखाउँछौँ त
यस्तो सुरेश दाइले नराम्रो भन्न खोजेको होइन पिङ्कु होइन, त्यसले दादा देखाउँछ यस्तो हो क्या पिङ्कु, यस्तो हो।
हामी सपोर्ट हामी।
त्यसले के भन्यो भने काभ्रेली मान्छे, काभ्रेको मान्छेहरू केटाहरू लिएर आउँछु भनेर अघि ऊ भनेको थियो नि त लाइभमा, त्यही भएर भन्नुभएको क्या उहाँ दाइले।
कुनै पनि केटाहरूले नि हिजोको दिनमा नि उहाँले मलाई धेरै मान्छेहरू लाउनु भयो, तर केही पनि लास्टमा त दाईहरू मसँग ए यो फुच्ची पो रहेछ यो, किन म त एउटा व्यवसाय गरेर बसेको केटी, नेपालमा पनि रेस्टुरेन्ट खोलेर बसेको केटी हो, कसैलाई दुई नम्बरी गरेर होइन, यो ठाउँमा पनि म नाम निकालेर आएको केटी हो। त्यतिकै आउनु पाउँछ ठुलो देशमा? न कसैको लिभिङ टुगेदरमा आयो, न कसैको उसमा, आफै नाम निकालेर आएको। हामी त्यति ट्यालेन्ट छौँ, हामीमा त्यति खुबी छ हजुर हामीमा। भनेपछि सधैँभरि विकृति फैलाउनु भएन क्या, सधैँभरि झगडा गरेर भएन क्या, सधैँभरि अरूको घरबार बिगारेर भएन क्या सिस्टर। हामीसँग पनि छ होला नि त प्रुफ। मेरो सुझाव के हो भने समाजमा बस्ने एउटा लायकको हुन पर्यो छोरी मान्छे भएर होइन। समाजमा बसेपछि उहाँले गरेको हरकत अरू दिदीबहिनीहरूले त्यही सिक्छन्। टु समाजमा बसेपछि म कुन बाटो हिँड्ने, कुन कहाँ खाने, कहाँ बस्ने, सधैँभरि ठुलो कुरा गरेर हुँदैन नि सिस्टर।
कोही पनि चाहिन्न ब्याक साइडमा। यदि हामीले नि गुहार्न पर्यो भने नि कसको हुँदैन मान्छे, तर हामी सिङ्गल एक्लै काफी छ हामीहरूलाई, काफी छौँ हामीहरू। गल्ती गर्दैनौँ नि त, बिना गल्तीमा हामी झुक्दैनौँ नि त सिस्टर।
केटाहरूको ध्वास दियो नि,
कति छन् कति छन् हामीले देखाएको छैन, मिडियामा ल्याएर त्यहाँ देखाएर पुरा भिडियो बनाउँदैनौँ हामीले होइन।
काभ्रेका जति केटाहरूको धम्की दियो नि, मैले तिनीहरू सबैलाई चिनेको छु, तिनीहरू सबै मेरो साथीहरू छन्, सबैलाई मैले चिनेको छु।
तर सपोर्टर हाम्रो धेरै छन् नभएको होइन, तर हामी
नडराउनु, कोहीसँग डराउनु पर्दैन यार। नेपाल यार हल्लाइन्छ यार चाहेको खण्डमा यार, केही पनि होइन क्या। मिल्ने ठाउँमा मिल्ने हो, जुझ्ने ठाउँमा जुझ्ने हो। कोही मान्छे मिल्न आउँछ भने
मैले एउटा पैसा लिने ठाउँमा लेडिजलाई भगाएर हुन्छ दिन्छु भनेर भगाएर त्यो लेडिज अहिलेसम्म भयो।
respect the respect.
म सहन्छु त, अब नेपाल आएपछि म ठोक्छु नि त, नेपाल आएपछि ठोक्छु म, केही दिन बाँकी छ, आओस् त अब को आउनु रहेछ मेरो अगाडि, त्यही ठोक्छु म, एक्लै ठोकिदिन्छु। को चाहिन्छ र मेरो पछाडि?
त्यो दिदीको बुढानी छैन काम।
किनभने समाजमा त लायकको हुनु पऱ्यो क्या। छोरी मान्छे भएर सधैँभरि दादागिरी गरेर छोरा मान्छेको फोटो हालेर यो यस्तो उस्तो अरूसँग जोडाएर, पहिला त आफूले आफूलाई हेर न प्लिज क्या, अनि अरूलाई भन, अरूको कुरा काट होइन, नाम नल्याऊ। सधैँभरि तिमीले के गर्न खोजेको कारण के हो यो समाजमा? अब त म अब यस्तो सिस्टरहरू, सिस्टर यस्तो सबैजना सिस्टरहरूले कसैको नाम नलिनु। अहिले मैले अहिले सुनेको छु होइन, मैले अघि मलाई लिनु भनेको थिएँ, तर समाजमा अब सधैँभरि यस्तो बिग्रिन्छ, सधैँभरि ठुलो कुरा गर्ने, तँलाई यस्तो उस्तो गरेर नाम लिइराख्यो भने नि केही दिन कुर्नु होइन,
होइन आउँदा
मिल्नुपर्छ, मिलेको राम्रो कुरा हो, सकेसम्म मिलेको राम्रो कुरा हो, मिल्नुपर्छ।
त्यहाँपछि कानुन हिसाबले जाम्ला। कानुनबाट केही गरेन भने लेडिजले अब कानुनले केही गर्न सक्दैन त।
तर चाहिँ कसैले कसैलाई धम्काउँछ र कसैलाई कसैलाई केही गर्न खोज्छ भने कोही छाड्दैनौँ नि होइन।
अब हामीले पनि अब डाँडो कटाउनु त आउँछ नि त, आउँदैन र हजुर हामीलाई? जुन ठाउँमा खाए त्यही ठाउँमा हग्ने मान्छे हो त मलाई मन पर्दैन।
फेरि सबलाई ब्ल्याकमेल गर्ने रहेछ क्या, तँलाई चौकी हाल्छु, तँलाई केस हाल्छु, तँलाई यस्तो गर्छु भन्ने। अब आफ्नै पहिलाई पनि तैँले फसाकी भन्ने त्यसको ह्याबिटै त्यस्तो रहेछ क्या।
रितिका दिदी चाहिँ अनि के अरे तान्नु तान्नु भन्नुहुन्छ, अब डोरी लाएर तान्नु पर्ने हो। म रिक्वेस्ट गरे गरेको छु, एक्सेप्ट नगर्ने, अनि त्यहाँबाट तान्नु कि तान्नु मात्र भनेको छ, के हो के?
केही बोलेन। अब तिमी सुध्रिनु भने बहिनी होइन, सधैँभरि चलित हत्या गऱ्यो भने त्यो यस्तो नराम्रो होइन, बरु जेल परिन्छ, पैसै ठुलो रहेछ भन्ने कुरो थाहा छ। आफ्नो मान्छे, आफ्नो जसको आफ्नो मान्छे हुन्छ नि हेर होइन, अब एक्सन चाहिँ नराम्रो नै हुनेछ मबाट चाहिँ होइन, त्यही भएर सुध्रिनु। म नेपाल आउँदैछु, सुध्रियौ, मेरो राम्रो सुझाव। त्यो नानुहरू, त्यो बहिनीहरू, तिम्रो बहिनीहरू पनि मैले चिन्छु, तिमीलाई सानै उमेरदेखि म चिन्छु। तिमी राम्रोसँग सुध्रिनौ भने, अब यो एजमा आएर तिमी सुध्रिनौ भने, तिमीले मैले गरेको व्यवसायमा पनि मैले लिने एउटा पैसा लिने ठाउँमा एउटा व्यवसाय गरेपछि लिन नि हुन्छ, दिन नि हुन्छ, तपाईँलाई थाहा छ है सिस्टरहरू, लिन नि हुन्छ, दिन नि हुन्छ। तिमीले भगायो, मान्छे भगायौ, मलाई केही पनि थिएन, लेडिज ल्यायौ, आफै ल्याएर बोकेर आयो, मैले पैसा लिने लेडिजलाई तिमीले भगायौ, तर मन सर बसेको थिएँ। अब म सहन्छु त नेपाल आएपछि, तिमीले खोज तलास गर्नुपर्छ, तिमीले ल्याउनु पर्छ। कति पैसा खाएर तिमीले गरेको, अब त्यो तिमीले खोज, त्यो हामीलाई खोजेन भने मैले जानेछु, त्यति मात्रै हो। ल ठुलो कुरा नगर टिकटक लाइफमा बसेर।
त्यो अघिको रेकर्डको कुरा गरे होला, बोल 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 भनेको त्यो रेकर्डमा खासै मैले केही पनि सुनिनँ। सुन्नु चाहिँ के त्यो पिङ्की दिदीलाई भने हो र भन्नेमा चाहिँ उसले पिङ्की दिदीलाई, पिङ्कीलाई उसलाई भने होइन, समथिङ यस्तै तैँले नम्बर किन दिस् उसको भन्ने कुरा गरेको रहेछ। छ अर्को रेकर्ड कि त्यति हो? फर्स्टदेखि कि रेकर्ड हो त्यो?
यस्तो हो क्या तपाईँको, पहिला फोन गरेर उसले मुख छाडेको हो, त्यो फोन गर्ने अब त्यही डट डट को हो भनेर पहिला भने, पछि मिस कल हानी, मिस कल कल ब्याक गरेपछि कुरा हो क्या यो। पहिलाको रेकर्ड भएन, कल डिटेल निकाल्यो भने थाहा हुन्छ हौ।
यो यता सुन त, यो अघि हामी जुन फोन गरेको हो उसलाई होइन, कोहीसँग
होइन रेखा के रेखा छेत्रीले कसलाई भनेको हो रे?
कसैले रेकर्ड गर्नु भएको छ?
कसलाई भनेको एकचोटि भनिदिनु पर्यो।
यस्तो समाजमा जसले बिग्रिँदै फले सधैँ झगडा गर्दै दिदीबहिनीहरूलाई ब्ल्याकमेल गर्ने, छोरा मान्छेलाई ब्ल्याकमेल, त्यसैलाई भने गर्नु चाहिँ के?
शर्मिला दिदीको रेकर्ड हुन्छ लाइभ इन भए सबै होइन। अघिको रेकर्ड छ र हामीसँग छैन नि। अघि हामी फर्स्टमा लाइभ बसेको क्या शर्मिला वाईबालाई कल गर्दाको छ र?
त्यो दिदीको उसमा हेरेर मिल्छ क्या अहिले लाइभ इन गरेपछि।
त्यो रेकर्ड मेरो मोबाइलमा होइन, मेरो त्यहाँ त त्यस्तो केही बोलेकै छैन नि लाइभमा त।
होइन, हाम्रो त उसलाई फोन गरेको त पुरै लाइभमा छ नि त रेकर्ड त।
मुखले हामीले त नराम्रो बोलेको छैन। त्यतिखेर त कति 800-900 जनाले हेर्नु भएको थियो।
त्यो रेकर्ड कोहीसँग कसैले रेकर्ड गर्नु भएको छ भने चाहिँ मलाई पर्सनलमा पठाउनु त।
मैसँग छ, मैसँग हुन्छ क्या मोबाइलमा।
हो ल, त्यो अहिले मलाई पठाउनु ल।
सबैजनाले सपोर्ट गर्नु होइन, राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ।
छैन नि, त्यहाँ मुख छाडेकै छैन, केही नराम्रो भनेकै छैन।
हेर्नु मान्छेलाई तपाईँले भरममा परेर सपोर्ट चाहिँ कहिले पनि नगर्नु, तपाईँहरू आफै दुःख पाउनुहुन्छ है पछि।
शर्मिला भैँसीले कुरा काटिरहेको थियो लाइभमा। अब सबैजना थाके, अब म पनि लागेको।